अचानक एक दिन शोभा पाठक नारी टिभीको आँगनमा रुँदै रुँदै आउँछिन्। मैले सोध्छु तपाईँलाई के भएको छ भन्दा म एउटा ठुलो नेताबाट अन्यायमा परेको छु भनिन्। को नेता भन्दाखेरि महेस बस्नेतको फोटो देखाइन्। म छक्क परेँ, अचम्म परेँ, मेरो जमिन भाँसिया जस्तो भयो, किनभने ऊ त मन्त्री भइसकेको मान्छे आज पनि त्यहाँ मुख बजाउँदै थियो 10 वर्ष अगाडि मन्त्री भइसकेको भनेर होइन। म छक्क परेँ। अनि के छ त भनेर अनि एक घन्टा जति चाहिँ पहिला मैले उहाँलाई इन्टरभ्यू नदिकन पानी सानी खुवाएर यहाँ शोभा हुनुहुन्छ भने म शोभा पाठकलाई म यहाँ कुरा गर्न ल्याउँथेँ। कृपया कसैले शोभा पाठकलाई मेन्सन गरिदिनु होला है। हाम्रो शान्ता म्याम पनि यहाँ हेर्दै हुनुहुँदो रहेछ। धेरैजना साथीहरूलाई आज निकै कुराहरू भन्नको लागि म आएको। महेस बस्नेतले किन खेद्छ भन्ने कुराको पहिला म तपाईँहरूलाई भनिदिन्छु। 360 जना साथी हेर्दै हुनुहुन्छ। लाइभलाई सेयर गरौँ, डबल ट्याप गरौँ, एउटा एउटा मेम्बरसिप सबैजनाले लगाउँ है। अनि यहाँनिर यो नकारात्मक कमेन्ट गर्ने मान्छेहरूको चेहरा हेर्नुहोस् र नकारात्मक मान्छेहरूले मेरो चाहिँ के छ भने नि, मलाई जो मान्छेले मुख छोड्छ नि त्यसको केही न केही जिन्दगीमा घटना घटाइ हुन्छ र मसँग जो जुत्छ त्यो मान्छेको चाहिँ सिङ फुक्लिन्छ। यति चाहिँ सत्य हो। यहाँ शोभा पाठकलाई कसैले बोलाइदिनुहुन्छ भने म उहाँलाई नै ल्याएर कुराकानी गर्ने थिएँ, किनभने अब त्यो बहसको विषय भइसकेको छ। र केही ए ओके, हाम्रो चेतन सर पनि आइसक्यो। सर एकछिनपछि हामी ब्रोडमा कुरा गर्नुपर्छ है। ल आज म धेरै विषयमा कुराकानी गर्छु, तपाईँहरूको प्रश्नको जवाफ पनि दिन्छु। अनावश्यक रूपमा यो जगत खत्री भन्ने मान्छे चाहिँ को रहेछ यार, यो खाते नै रहेछ यो केटा त। छि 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 छि, कस्तो खालको भाइ, चुक्क मैले ब्लक हान्ने त्यसलाई। अनि sir thank you so much. Ratna पार्कमा बस अरे। शान्ता म्याम नमस्ते, I'm very happy. म शान्ता म्यामसँग एकदमै धेरै खुसी छु। एकछिन बस्नुहोस् ल, तपाईँसँग पनि मैले कुराकानी गर्नु छ। एकदम हो सर, एकदम त्यस्तोलाई मैले ब्लक हानिदिइसकेको छु है। अनि महेस बस्नेतले मेरो विषयमा चाहिँ मलाई लखेड्नुपर्ने कारण चाहिँ because of शोभा। शोभालाई मैले त्योभन्दा अगाडि चिन्दा पनि चिन्दैन थिएँ। महेस बस्नेत चाहिँ एमालेको नेता हो, फटा बोलिरहन्छ, उदण्ड छ भनेर सबैले भन्थे, गुन्डा पनि हो भन्थे, युवा सङ्घको नाइके हो, गुन्डा हो, यो एकदम बदतमिज बदहवास मान्छे हो भनेर भन्थे होइन। मैले वास्ता गर्दैन थिएँ जेसुकै होस्, तर एउटा मन्त्री भइसकेको मान्छे कुनै दलको, मलाई काङ्ग्रेस कम्युनिस्ट एमालेसँग मलाई केही त्यस्तो सरोकार नै छैन, लेना देना पनि छैन, तर गलत गर्ने मान्छे जो रासोपाकै भए पनि म त्यसलाई चाहिँ तिमी गलत भयो भनेर चाहिँ म प्रश्न उठाउन सक्ने ल्याकत भएको मान्छे हो। अनि शोभा पाठक रुँदै आइसकिसकेपछि मैले माथि शोभा पाठकलाई नारी टेलिभिजनको यतापट्टि एकछिन बसाएँ, सत्य तथ्य त बुझ्नु पर्यो। अब मलाई बलात्कार गर्यो, भ्रूण हत्या गर्यो, मेरो तिनवटा तिनवटा बच्चा गिरायो भनेर भनेपछि त म त छक्कै परेँ। अनि के प्रमाण तथ्यको आधारमा तपाईँ यस्तो बोल्दै हुनुहुन्छ? ऊ त नेता हो, जनताले जिताएर पठाएको मान्छे हो, उसले त त्यस्तो नगर्नु पर्ने भन्दाखेरि त उनले त आमामामामा यत्र त्यो हेरि नसक्नु थियो साथीहरू। त्यो प्रमाण हेर्दाखेरि मलाई नै आँसु आयो होइन। बिचरा 2-3 घन्टासम्म त रोएर बेहोस भएर तिनले इन्टरभ्यूमा बोल्नै पनि सकिन होइन। त्यसपछि मलाई कस्तो दुःख लाग्यो क्या, यत्रो देशमा यो देश र जनताको चाहिँ होइन हित गर्छु भनेर गएको मान्छेले एउटा महिलालाई यसरी प्रताडित गरिराखेको छ, त्यो पनि घरमा श्रीमती भएको। अनि विगत 10 वर्षदेखि चाहिँ सम्बन्धमा हुनुहुँदो रहेछ महेस र शोभा। अनि पछि अब खै के भयो बिचमा होइन, त्यसपछि पुरा हेरेसमेन्ट गर्ने, दुनियाँभरि गर्ने, अब के के भयो होला बिग्रियो होला, अनि एकदमै धेरै दुःख दिएर भ्रूण हत्या पनि गरेको भएको भएर अनि उहाँ चाहिँ मेरोमा आइपुग्नु भयो। त्यसपछि मैले उहाँको इन्टरभ्यू लिएँ। इन्टरभ्यूमा उहाँले कसैसँग रुन पाउनु भएको रहेछ क्या, धेरैवटा टेलिभिजन च्यानल थिए तर कसैले पनि महेस बस्नेत विरुद्ध शोभा बोलेको त्यो इन्टरभ्यू लिन हिम्मतै गरेनन्। मलाई के फरक पर्छ, के फरक पर्छ मलाई? म आफू नारी टेलिभिजनमा छु, कोही महिला रुँदै आउँछ, मलाई यस्तो गाह्रो परेको छ, मलाई मद्दत गर्छ भनेर नि म मेरो ज्यान धरापमा राखेर भए पनि म त्यो महिलाको पक्षमा उभिन्छु। तसर्थ मैले महेस बस्नेत, त्यसको गुन्डागर्दी, त्यसको दादागिरी, त्यसको पावर, त्यसको दल, त्यसको बाउ, मैले केही मतलब नगरिकन मैले शोभा पाठकको इन्टरभ्यू लिने मैले हिम्मत गरेँ। त्यसपछि इन्टरभ्यू लिएपछि त मलाई अनि त्यो इन्टरभ्यू लिनुभन्दा पहिला मैले महेस बस्नेतसँग कन्ट्याक्ट गर्ने प्रयत्न पनि गरेँ, किनभने तपाईँको विषयमा एउटा यस्तो यस्तो विषयवस्तु आएको छ, के हो त नेताज्यू, तपाईँ पनि आउनु पर्यो भनेर उहाँहरूसँगैलाई राखेर मैले इन्टरभ्यू पनि लिन्छु भन्दाखेरि महेस बस्नेत मानेन। नमानेपछि अब यो महेस बस्नेत यसले पठाएका यी साइबर स्यालहरू यहाँ आउँदैछन्, हेर्नुहोस् है साथीहरू, राम्रो विचार गर्नुहोस्। यहाँनिर मलाई कसैसँग डर छैन, सत्य बोल्न मलाई कसैसँग डर छैन। त्यो फ्याटफ्याटेले त्यो भक्तपुर चोकमा बसेर हाम्रो विरुद्ध खुकुरी तेर्साउँछु यसो भन्नुमा केही पनि दम छैन। मैले सिधै भनिदिन्छु, मलाई कसैसँग डर पनि छैन, म कसैसँग झुक्दा पनि झुक्दिनँ, म कसैको एक सिको खाएर पनि हिँड्दिनँ, म इमान्दार छु, म जहिले सत्य र न्यायको पक्षमा बोल्छु। त्यस कारणले मैले त्यो इन्टरभ्यू लिएकै कारणले गर्दाखेरि त्यो महेस बस्नेतले मलाई आजसम्म खेद्न छोडेको छैन, जबकि म उसको विषयमा एक शब्द केही पनि बोलेको छुइनँ है। महेस बस्नेतले मलाई खेद्नुको कारण चाहिँ एउटै शोभा पाठकको इन्टरभ्यू लिई भनेर हो। अब यो महेस बस्नेतलाई यो देशमा 3 करोड पपुलेसन मध्ये झन्डै भनौँ न 2 करोडभन्दा बढी मान्छेले खेद्छन् होला क्या उसका अभिव्यक्तिमा। उसले कसैलाई गाली गरिराखेको हुन्छ, तर त्यहाँनिर तल कमेन्ट पढ्नुहोस् न, यत्रो हुँदाखेरि पनि आत्मआलोचना नगर्ने मान्छे हुन्छ। हो खेम सर, म सक्रिय हुँदैछु, अब के गर्नु त, आन्दोलन छ, पोस्ट गर्नु त परिहाल्यो नि। म चाहिँ फेसबुकमा आजदेखि मात्रै होइन सर, पहिल्यैदेखि म सक्रिय हो नि सर। म सामाजिक सञ्जालमा त एकदमै धेरै सक्रिय हो। हजुरहरू कतिजनालाई खेम सर पनि हजुर मलाई हेर्नुहुन्छ भने म पहिल्यैदेखि नै एकदमै सक्रिय हो। आजभन्दा विगत 12-13 वर्ष अगाडिदेखि नै म हरेक अभियानमा छु। सबै मान्छेहरूलाई साथ सपोर्ट गर्ने क्रममा त्यतिखेर कोही नहुँदाखेरि पनि म आफै पनि उत्रिन्थेँ। तपाईँहरू सबैजनालाई थाहा नहुन सक्छ होइन। म तपाईँको बारेमा धेरै खुनी खोत्रो गर्दै थियो त्यो डाकाले भन्नुभएको छ। महेस बस्नेत चाहिँ आएन, आवाज आएन। रासोपाको क्यान्सर हो यो केटी भनेछ राधे भने, यो त को रहेछ हौ यो राधे भन्ने यो। अनि तँलाई म रासोपाको क्यान्सर हो भने तँलाई के को रिस उठ्यो? मैले रासोपालाई के गरेको छु? मैले सुमनाहरूले जस्तो पार्टी छोडेर गएर रवि दाई सङ्कटमा परेको बेला म पार्टी छोड्दै हिँडेको पनि छुइनँ। मैले पार्टीमा आएर मैले मन्त्री पनि खाएको छुइनँ, सांसद पनि खाएको छुइनँ। मैले रवि लामिछानेबाट के चाहिँ लाभ लिएको छु त होइन? रवि लामिछानेसँग म जोडिने हुँदाखेरि उल्टै तपाईँहरूले यी खातेहरूले मलाई दुनियाँभरि कुरा भन्न आउँछन्। मेरो व्यक्तिगत केही पनि छैन। म त्यत्रो एउटा होइन समृद्धशाली देशमा गएर आफ्नो भाग्य बनाउँदै गरेको मान्छे, यो देश बन्छ भनेर आएको, तर यो देशमा राम्रो मान्छेलाई ठाउँ दिँदैन यो खातेहरूले होइन। सिधै यिनीहरूलाई त त्यही भन्नुपर्छ, ए नेताको यस्तो उस्तो भनौला होइन, खातेलाई खातै भन्नु पर्दो रहेछ क्या। यो अति गरेपछि यिनीहरूलाई जस्तालाई तस्तै उ गरेर दिनुपर्छ क्या जवाफ। एकदम सर, एकदम यतिसम्म असहिष्णु छन्, यतिसम्म के गर्छन्, अझ के गरे भने यिनीहरूले, मैले यसो बेला बेलामा सहयोग गरेर गइराखेको हुन्छु नि त, अनि यिनीहरू किन तैँले चाहिँ नि फेसबुकमा फोटो हालिस्, किन भिडियो हालिस्, किन यो गरिस्, यति थोरै सहयोग भन्छन्। तर वास्तवमा यिनीहरू कसैको लागि केही नगर्ने, यिनीहरू आची गरेको पानी पनि नदिने, आची गरेर धोएको पानी पनि नदिने यी जन्तुहरू हुन्। बाँकी राम्रो काम गर्ने मान्छेले कहिले कसैको सहयोगमा कसैको केही गर्दैनन्। अनि मलाई म यसो सहयोग गर्न जान्छु नि त आशिका तामाङको सिको गर्यो भन्छन्। म त विगत 15 वर्ष अगाडिदेखि समाजसेवामा लागेको मान्छे हो, तपाईँहरूलाई थाहा छ नि होइन, कतिजनाले मलाई चिन्नुहुन्छ नि। र अर्को कुरो, कसैको सिको गर्यो भने पनि राम्रो काम गर्ने मान्छेको सिको सिक्दाखेरि के बिग्रियो त तिमीहरूको? ल मैले कोही राम्रो काम गर्ने मान्छेको सिको सिकेँ रे, ल के बिग्रियो त? नराम्रो काम गर्ने मान्छेको पो सिको सिक्नु भएन त। राम्रो काम गर्ने मान्छेबाट प्रेरणा पाएर कसैले राम्रो काम गर्छ भने त्यसमा होइन, त्यसमा किन कसको टाउको दुख्नु पर्यो? सो मेरो मोडरेटर साथीहरूलाई पनि म भन्न चाहन्छु, यहाँ अनावश्यक रूपमा कमेन्ट गर्न आउने, अनावश्यक रूपमा चाहिँ यो खुनखोत्रो गर्न आउने मान्छेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ म्युट गरिदिनुहोस्, ब्लक गरिदिनुहोस्, किनभने नेगेटिभिटीले नेगेटिभिटी मात्रै फैलाउँछ। आज म दुई तिनवटा कुराहरू भन्छु है। धेरै बोल्नुहुन्न, तपाईँ सुत्नुहोस् भन्नुभएको छ, तपाईँ सुत्नुहोस् न, मेरो लाइफ मेरो अधिकार हो, तपाईँले मलाई तपाईँ नबोल्नुहोस् भन्ने तपाईँ कोही पनि होइन। So you are nobody for me. So ल अनावश्यक मेसेज नहेर्नु भन्नुभएको छ, म मेसेजलाई स्किप गराइदिन्छु है त। मैले यहाँ जति पनि नराम्रो कमेन्ट गर्नेहरूलाई चाहिँ सबैलाई ब्लक पनि हानिदिन्छु है। ल धेरै एउटै कुरा भयो भने तपाईँलाई पनि म ब्लक हानिदिन्छु फेरि है। ल किनभने यहाँ कामै छैन कि। आज म दुई तिनवटा कुरा भन्नको लागि आएको, धेरै दिनपछि म लाइभ आएको थिएँ होइन, तपाईँहरूलाई देखेँ खुसी लाग्यो। यो लाइभमा चाहिँ आउँदै नआएपछि चाहिँ फलोवर्सहरू पनि घट्दै घट्दै जानुहुँदो रहेछ। आज चाहिँ म एकजना सुत्केरी बहिनीलाई सहयोग पुऱ्याएर आएँ, अनि मैले त्यो फोटो भिडियो यसो पोस्ट आएको मात्रै आमामामा साइबर सेलहरू कहाँबाट आइपुगेको है, म त छक्कै परेँ। आफू केही पनि नगर्ने, ल कसैले 100 रुपियाँ नै कसैलाई सहयोग गर्यो अथवा दुईवटा चाउचाउ नै कसैलाई सहयोग गर्यो भने पनि त्यो उसको महानता हो नि। सक्नेले गर्छ, जसको जति क्षमता छ, दक्षता छ। अब म लाख लाख करोड करोड सहयोग गर्न त सक्दिनँ नि त, मसँग जे छ मैले भएको स्रोत साधन उपयोग गरेर गर्ने हो। त्यो गर्दाखेरि पनि ओइ कहाँबाट ल्याइस् पैसा, तेरो आम्दानीको स्रोत के हो भनेर भन्छन् होइन। यसो एक दुई कार्टन चाउचाउ 5-10 हजार 20-50 हजार खर्च गर्न त म पनि सक्ने खालकै मान्छे हो नि।
होइन? अब त्यस्तै के, अनि मैले आशिकाको सिको सिकेँ भने के फरक पर्छ र आशिका दिदीको सिको सिक्दा? राम्रो काम गर्ने मान्छेको सिको सबैले सिक्दै जाने हो। त्यसमा पनि मैले कसैको सिको सिकेर होइन है। म त विगत लामो समयदेखि यो रवि लामिछानेले बनाएको राजकोट कम्युनिटी हस्पिटलमा मेरो आफ्नो व्यक्तिगत सहयोगसहित 25 लाख सहयोग गरेको। त्यसै गरी कोरोनाको पिरियड थियो, त्यतिखेर जनमैत्री अस्पतालमा एक हप्ताभित्रमा 32 लाख सहयोग उठाएर रवि लामिछानेलाई बुझाएको। त्यसै गरी महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रमा 15 लाख सहयोग गरेको। दुर्मु सुन्तलीको जुन अहिले गौतम बुद्ध क्रिकेट रङ्गशाला थियो, त्यो बनाउन दिएन, त्यसमा पनि मैले 5-10 लाख रुपियाँ आफूले सहित सहयोग गरेको। अनि त्यसपछि कति बिरामीहरू हुन्थे है, मैले कति अभियान चलाएँ गरेँ, तर यिनीहरूले त्यो चाहिँ देखेनन् होइन। अनि अहिले चाहिँ अब यिनीहरू मेरो खेदो गर्छन्, मेरो खेदो खनेर केही पनि हुनेवाला छैन, किनभने खेदो खन्नेहरूको जिन्दगी त्यसमै सीमित हुन्छ। त्यस कारणले म यस्ता नकारात्मक मान्छेको पछाडि लाग्दिनँ। आज म दुई तिनवटा कुराहरू भन्छु। ल, पहिलो कुरा अघि यहाँ महेस बस्नेतको कुरा आयो। महेस बस्नेत चाहिँ यो छाडा छोडेको साँडे हो भन्छु म होइन। यसको कुनै औषधि छैन। हेर्नुहोस्, तपाईँहरू कतिजना हेर्दै हुनुहुन्छ, यो भक्तपुरको छाडा छोडेको साँडेलाई यसलाई एक दिन।